करेला पाक्यो, अब अलिकति मासु बनाइदिन्छु आमालाई है। यो छ है, अलिकति यो पनि उयो गरिदिनुपर्छ, भरिदिनुपर्छ हो। घरको काम यस्तै छ आज, घरको काम गरिरहेको छु। घाम लागिरहेछ, डरलाग्दो घाम छ भगवान्। हामी त ठन्डामा बस्ने बानी भएको भए गरममा साह्रो पर्छ, पुरा गरममा साह्रो पर्छ नि हो, के गर्नु, पकाइ तुल्याइ त गर्नै पर्यो। होचोर्नु पनि साह्रै छ, अर्को अर्कोमा छ उयो। घरमा दुईजनालाई पनि पकाउनै पर्यो, एकजनालाई पनि पकाउनै पर्यो होइन। तर 1 बजी 1 साढे 1तिर खान्छ, त्यसले गर्दा यो भुटेको करेला उठ्दिएको हो। अब यसमै फेरि हरे राम हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यहाँनिर के के खानु खानु यहाँ हेर्नु त, यस्तो चाहिँ हो। अन्त गरममा त जुसहरू स्प्राइटहरू राखेन भने त बर्बाद। स्वामी सत्य साई बाबा के भएछ? मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि, हेर्नु नि यो चाहिँ यहाँ कालिम्पोङमा देखायो भने चाहिँ यो चाहिँ फेरि लौकाइ भन्छ नि, लौका होइन नि, यो चाहिँ सेतो काँक्रा। मैले उता दार्जिलिङमा ल्याइदिएको, यो सेतो काँक्रा हो ल्याइदिएको। हेर्नु नि, आमालाई यता सोधेको होइन, यहाँ फ्रुट्सहरू छ, यस्तोहरू छ। अब पकाउनु पर्छ हो, पकाउनु पर्छ। अन्त मासु छ कि मासु बनाइदिनु पर्यो आमालाई, मासु पकाइदिन्छु हल्का फुल्का। मेरो हस्बेन्डले चाहिँ मासु खाँदैन कि, उसलाई चाहिँ उयो पनिर बनाइदिन्छु हो, पनिर पकाइदिनुपर्छ उसलाई चाहिँ। दसैँमा त अब त्यही त हो होइन, मिठो मसिनो बनाउनु पर्यो। दसैँमा नभए पनि मिठो त खानु पर्यो नि त। जाने कहाँ होला, जाने कहाँ होला, जाने त घाटै होला, जाने कहाँ होला, जाने घाट होला, जाने घाट होला।
आमाले चाहिँ पिरो पनि खानु हुँदैन, रङ पनि खानु हुँदैन हो, सादा खानुहुन्छ। अब बिमारीमा सादै खुवाउनु पऱ्यो होइन, त्यही त सादै बनाउँदैछु। नुहाएकोले गर्दा होइन डेली नुहाउनु पर्ने हो। म त उता ठन्डामा बस्ने बानी रहेछ नि, डेली नुहाउनुपर्छ, गरम लाग्छ मलाई। अन्त कपाल सुकेको छैन कि, अन्त त्यसले गर्दा कपाल बाँधेको छुइनँ, अहिले त डल्लो पारिहाल्नुपर्छ। मलाई कपाल छोडेकोले गर्दा गरम लागिरहेछ हो। अन्त यस्तै छ काम, गाउँले गाउँले जीवन यस्तै हुन्छ, फेरि बुहारीको जिन्दगी यस्तै हुन्छ नि, चुल्हा चौका गर्नु पऱ्यो। पकायो खायो बस्यो, पकायो खायो बस्यो, बजार घुम्नु जानु पनि पाएन, आएको बेलामा ठिकै छ भन्दै। उनै रामलाई थाहा होला जाने कहाँ होला। नुन पनि बेसी खुवाउनु हुँदैन हो, बेसी जिउला भन्दा पनि छक्क पारेको थाहा थियो। यसो त्यही आमाको मासु फ्राई गरेर राखेको थिएँ, त्यसको त्यो बनाउनु छ हो। अन्त यस्तै छ बुहारीको जीवन, गाउँले जिन्दगी। चुल्हाकै कामहरू गर्दै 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 तपाईँहरूसँग बात गर्दै है। ल तपाईँहरूको त दसैँ राम्रोसँगले मनिँदै होला है। अब मेरो उता माइतमा मेरो दादा चाहिँ फेसबुक चलाउनुहुन्छ नि त, अन्त हाल्नु भएको थियो त्यो मेरो भदैको नानीको पिङहरू बनाएको है। म त यहाँ गाउँमा त्यति निस्केको पनि छुइनँ हो, फेरि भ्याएको पनि छुइनँ नि त। अब किन भन्दाखेरिको धेरै 5 महिना बादमा आएँ। अन्त फेरि यहाँनिर मेरो हस्बेन्ड पनि बिहानै हिँडिहाल्नुहुन्छ ड्युटीमा है। अन्त आमा बिमारी हो, अन्त त्यसले गर्दा घरहरू त्यस्तै लथालिङ हेर्नुहोस् न कस्तो मैला हो। अब अहिले पनि त्यति सफा गर्नै पाएको छुइनँ हो, गर्दैछु, आएकोदेखिको बसेको छुइनँ त्यो कामहरू गरममा। फेरि बाहिरको त गर्नु सकिँदैन हो, बेलुका बेलुकाखेरि मात्रै हो बाहिरको चाहिँ फुलहरू गोड्नु यताउतिहरू चाहिँ। अन्त र पनि बिचरा मेरो हस्बेन्डले पनि भ्याएको जति त गर्नुहुँदै रहेछ है। अन्त ऊ त त्यसै बस्दैन, गरिरहनुहुन्छ हो। अन्त बिचरा आमा सक्दाखेरि आमाले त अब सबै गर्नुहुन्थ्यो, अहिले सक्नु हुँदैन। अन्त दिउँसो चाहिँ टिभी खोलिदिइरहेको छु हो। अन्त घरिघरि उसको आफ्नो युट्युब हेर्छ, घरिघरि मेरो भिडियो पनि आउँदैछ कि बुहारी तिम्रो पनि भिडियो आयो भन्छ हो। हेर्नु हेर्नु भन्छ कि, अन्त हेर्छ हो। अन्त तिमीलाई त कस्तो मजा, त्यहाँ कति मजा गर्दो रहेछौ है, यहाँ त तिमीलाई काम गरेकोले वाक्कै लाग्छ होला भन्छ कि। 10-15 मिनटको भिडियो बनाएर है एकछिन मजा गरेकोमा चाहिँ मान्छेलाई मजा लाग्छ नि त है। र पनि माइतमा त्यति साह्रो खट्टु त पर्दैन होइन। अब दादा र म छु, त्यस्तो डरलाग्दो पनि हुँदैन। बिहान 9 बजी ड्युटी गएर 1:30 आइपुगिहाल्छु होइन। दादाले पनि गर्नुहुन्छ, अन्त त्यसले गर्दा अब त्यस्तो त पर्दैन। अब यहाँको जतिको यहाँ चाहिँ अब गरम पनि हो, गरममा त्यस्तै हुन्छ कामहरू है। र पनि घरकै काम मात्रै हो। अब बाख्रा सुँगुर गाई केही छैन होइन, कुखुरा छ, हाँस छ। अन्त त्यो मैले योभन्दा अगाडिको भिडियोमा हालिहालेँ है। के अरे उयो पनि छ, के भने खरायो है, खरायो पनि छ। मेरो हस्बेन्डले सबै गरेर जानुहुन्छ, म चाहिँ त्यो चाहिँ गर्दिनँ हो। अन्त म चाहिँ त्यो गर्दिनँ, मेरो हस्बेन्डले सबै गरेर जानुहुन्छ बिचरा। अब गर्ने बानी है, म एक दिन आएर गरिदिएर के गर्नु होइन, तर सरसफाइ र खाना त पकाइदिनु पऱ्यो नि त। यस्तै गर्दै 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 बसिरहेको छु हो। अन्त तपाईँहरूलाई सम्झिँदै पुरा मिस गर्छु मेरो साथीभाइलाई है। अन्त सबले भिडियो राम्रो राम्रो भिडियोहरू हाल्नुहुँदैछ, एकदमै राम्रो लाग्छ हो। अन्त मैले मेरो हस्बेन्डलाई भनेको थिएँ, म तपाईँलाई र आमालाई खिच्छु नि भनेर भनेको थिएँ। अन्त पर्दैन, होस् नखिच्नु, फेरि आमा बिमारी छ है, उसलाई खिची गए जस्तो हुन्छ, होस् नखिचौ ल भन्यो हो। अन्त फेरि फोटोहरू त छ अब आमाको होइन, आमा चाहिँ के हुन्छ अन्त खित्ता भन्दाखेरि पर्दैन होस् होस् भनेर भन्नुहुन्छ है। अन्त अब हुन त कतिलाई अप्ठ्यारो लाग्छ होला नि त है। अब कतिजना अब यहाँको हाम्रो देवा नन्दाहरू अरू अरू बाहिर छ होइन, अब त्यो बिमारी अवस्थामा देख्छ कस्तो हुन्छ है। फेरि उता अब भिडियोहरू गर्दाखेरि पनि हाम्रो आमा चाहिँ अलिक बेसी बोल्नुहुन्छ नि त, उहाँले के भन्दा रिस पठाउँछ है। अन्त बाबालाई पनि आमाले पुरा मिस गरिरहेको छ है। अब पोहोरको साल त हुनुहुन्थ्यो त्यो बेला। अन्त अब त्यस्तो हुँदो रहेछ क्या अब घरमा। तर बाउ आमा भएको जस्तो हुँदैन, चाहे जस्तै होस् जे होस्, कराउने रिसाउने बास्ने भए पनि बाउ आमा भनेको जस्तो चाहिँ हुँदैन है। र उताको पनि पुरा याद आइरहेको छ मेरो दादाको होइन, मेरो भाउजूहरू, मेरो दादाहरू, मेरो बबाई बबाइनीहरू, साथी सँगै है, मम्मी मामा माइजू सबै सबैको याद आइरहेको छ, साथीहरूको याद आइरहेको छ है। अब याद आए तापनि अब तपाईँहरूलाई धेरै धेरै माया है, माया। अब दसैँको पनि त्यस्तै हो, दसैँ भनेको बिजी नै हुने हो है। हाम्रो त सधैँ सधैँ दसैँ नै हुन्छ है, दसैँ नै हुन्छ। र मेरो छोरीहरूलाई पनि याद गरिरहेको छु, टाढो टाढो हुनुहुन्छ मेरो दिदीहरू है। मेरो दिदीहरू आफ्नो आफ्नो काममा व्यस्त होला होइन। र बेसी खानु हुँदैन, म खाँदिनँ नि त यो मासु कि, आमालाई मात्रै हो, मेरो हस्बेन्डले पनि खाँदैन, म पनि खाँदिनँ। आमाले बेसी त खानु हुँदैन, 2 पिस 3 पिस त्यहाँदेखि बेसी खानु हुँदैन, 2-3 पिस पनि मुस्किलले 2 पिस खानुहुन्छ होला। र पनि अब कुकुर पनि छ नि त, कुकुर पनि छ, अन्त त्यसले गर्दा कुकुर भएकोले गर्दा चाहिँ अब कुकुरलाई पनि दिनुपर्छ हो। अन्त जाने कहाँ के होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला। त्यो मेथी अलिकति हालेको नि अन्त अब टेस्टी बनाउनु पर्छ, टेस्टी हुन्छ हो। अन्त अब त्यस्तै छ, कुकुर पनि छ हो। अहिले चाहिँ हामी म आमा कुकुर चाहिँ घरमा छौँ हो। अन्त तल घरको दिदी आउनुभएको थियो, जानुभयो अहिले हो। अन्त जानुभयो, कोल्ड ड्रिङ्क्स पिए, खाइकन जानुभयो। अन्तखेरि यहाँ चाहिँ म चाहिँ खाना पकाउँदैछु, गरमले मर्नु भएको छु। म देखाउँछु ल बाहिरको अलिकति दृश्य गर्छ हो। बिकी ओइ हाई भन्दै, हाई भन्दै, म चाहिँ घर रुङ्ने हो है भन्दैन, म चाहिँ घर रुङ्ने हो है भन्दैन। हेर्नुहोस् ल, कस्तो डरलाग्दो घाम लागिरहेछ, हेर्नुहोस् त, आम्मामामा कस्तो घाम छ हो। ऊ कालेबुङ बजार, कालेबुङ बजार चाहिँ यहाँबाट त्यसरी देख्छ हो।